हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म लास्टै थाकेँ, म बर्बाद भएँ। बुढीला पेट बाक्लो हो, म डाइटिङ गरिरहेको छु। बिरामी बसेपछि बहुत गाह्रो हुँदो रहेछ। सबैको जिज्ञासा, सबैको भन्नाले नि अब कतिपय मान्छेहरूको होइन, तपाईँ किन हो र बल नखेल्ने यताउता भन्नुहुन्छ होइन। अब मेरो यस्तै भन्नु त नहुने अब होइन, कोही कोही मेरा शुभचिन्तकहरूले सोध्नु भएको छ, त्यही भएर मेरो यो हात चाहिँ के भयो यस्तो गरेर माथि यसरी हान्नुहुन्न कि होइन, त्यही नै हो, अब त्यही भएको हो होइन। त्यही भएर अब गेममा कन्टिन्यू गर्न सकिएन, त्यही भएर अलिअलि अब बिरामी बसेर यस्तो छाला बाक्लो हुने रहेछ क्या यार। त्यही भएर छाला बाक्लो भएपछि के हुन्छ, रोग लाग्छ, रोग लागेपछि त अनेक हुन्छ। सो त्यसैले अलिअलि एक्सर्साइज पनि गर्दैछु, त्यही नै हो गाइजहरू होइन। खेल्नु मन त कसलाई हुन्न यार, नसा नसामा भलिबल छ होइन। अब यत्रो पसिना बगाएर आएको छु म, अब यी देख्नुभयो लास्टमा यो बुढीकै कुरा आउँछ। अब बुढीले अब 10-11 बजिसक्यो। अब बुढीले अहिलेसम्म केही गरे होइन। मेरो बुढी फेरि लास्टै छिकै अल्छी छे, बुझ्दिनँ। म अब भित्र जान्छु। म त थाकेँ हौ, म त थाकेँ। के छ, केही छैन अहिलेसम्म,
जतिखेर त्यो क्यामेरा त्यो सारा हिँडेर
पसिना आएको क्या। तैँले खानै पकाउनुहोस् त 10-11 बजे यो यत्रो
10 कति भर्खर 10 बजे, 10 पनि बजे छैन होला। बाबु पुऱ्याउनु पर्ने स्कुल
यस्तो छ कि कुरा मेरो बुढीको। मैले भने नि यस्तै छ यी कुरै। मै पसिना हेर्नु त, यस्तो पसिना बगाइरहेको छु, बल्ल सुरु छ।
पालोको भइन्छ
त कति बजी उठेकोस्?
10 बजे।
लौ हेर न, यस्तो छ कि मेरो बुढी 10 बजी उठेको रे। अनि
खै त यो मोबाइलमा हेर्दा त कति बजे भर्खर 9:50 भएर, 9:50 भएर
9:50 भने 10 मिनटको केही फरक छैन के।
10 बजे उठेको भए त उस गर्नु भ्याउँथ्यो र।
तैँले खाना कहिले फ्याट्ट पकाएर ओहो
छोरालाई खुवाउनु परेन नि, पढाउनु परेन एकछिन
मेरो बुढा आउँछ भनेर टक्क हो, मेरो बुढालाई त कहिले कसो खुसी पारौँ, रमाइलो हुन्छ खुसी पारेपछि ए भन्ने सोच भन्ने चाहिँ एउटा छैन। बुढा बिरामी छ, यसो तेल लगाएर मालिस गरिदिने, केही छैन कि तेरो टट्ट हान दिम्ला है, नबिग्री त धेरै
लाउँदैन। के बिग्रेको छु म?
बिग्रेछ साला। अहिलेसम्म केही पकाएन। पसिना हेर्नु न मेरो पसिना।
तिम्रो छोरा चाहिँ थपक्कै बस्ने के सबै भनेको कुरा मान्ने के
आज झन्न यो चाहिँ लिएछ है, यो लिएछ आज, यो चाहिँ लिएछ। यो किन लिएको? खानालाई हो?
होइन?
त कति केयरलेस छस् के यार।
Same to you.
बल्ल यार, यस्तो बुढी त कसको होला र बडा।
पालोको पैसो गर्नुपर्छ कि तिमी बेलुका खाना बनाउँछौ कहिले?
के पालो पैसा के गरेछ त मैले तँलाई?
म बेलुका ढिलो आउँदा खाना ढिलोले म आउँदाखेरि कहिले खाना बनाएको हुन्छ बनाए, त्यही भएर खाएको हो।
खाना बनाएन तँलाई? वा तँलाई बक्क हानिदिन्छ अहिले। खाना बनाएन तँलाई?
औँठा निउनु खोज्छ फेरि
ओठ हेरे फेरि के त्यो मेरो ओठ किन ओठ्यो भनेस् मलाई? के देखिस् र ओठमा मेरो त्यस्तो? यही ओठ सेक्सी ओठ भनेर मान्छेहरू कति पट्टिरहन् ओठ हेरे।
जाउँ त
यो त अफ्रिकन कन्ट्रीतिर जाने भने त यो ओठको त मूल्य पर्छ। ओठ ठुलो हुने मान्छे त मोस्ट ह्यान्डसम म्यान हो अरे नि त अफ्रिकन कन्ट्रीमा त। थाहै थाहा नि तँलाई? थाहा?
थाहा मलाई
नेपालमा पनि यो ओठ देखेर कति मान्छे केटीहरू पहिला पहिला फिदा भएको थिए, मलाई मात्रै थाहा नि।
पहिला होइन अहिले पनि फिदा हुन्छ नि,
अहिले हुन्नन् गाडी, बुढो भइसकेँ म।
हुन्छ नि, हुन्छ नि थाहा। तिम्रो क्लबमा केटी छ अरे हो, गर्लफ्रेन्ड छ अरे हो?
हुन्छन् नि केटी त हुन्छन् नि।
गएर फेरि रोइ रोइ भुतालिदिन्छु अनि ठिक्क पार्ला नि, भुतालिदिन्छु रोइ रोइ अनि ठिक्क पार्ला नि फेरि।
के गर्छु रे? सक्छस् र?
मलाई भन्छ नि कि तिमीले मलाई त्यहाँ भन्छ नि क्लबको केटीहरूले तपाईँको बुढा त यस्तो यस्तो
त नम्बर 1 अल्छी, त नेपालको बुढी सङ्घहरूमा नम्बर 1 अल्छी बुढी होस्।
हो। अब त झन् सुत्दिन्छु यति केही नगरिकन अनि थाहा पाउँदा नि फेरि।
यस्तो छ कि मुखमुखै लाग्छ कि मेरो बुढी लास्टै। पति हजुर,
कि लाटी हुनु पऱ्यो नि मुख मुख नलाग्नुलाई त।
पति परमेश्वर मलाई पति परमेश्वर हजुरले के भइस्यो राजा भन्ने दिन कहिले आउला बरा। यो जुनीमा त्यस्तै हो। अब अर्को जुनीमा बरु के एउटा दुईजना केटी थियो क्या बेला, ओहो सुनिलजी के छ, सन्चै होइसिन्छ, ज्यानलाई आराम छ कि छैन भनेर सोध्थे पहिला।
त्यसो सोध्नेहरू त हाम्रो पनि थियो नि, कति थियो कति थियो नि, तिमी जस्तो हो र।
तर म ला तेरो पनि थिए, तेरो अनुहार हेरेर नथिए जस्तो लाग्छ त।
तिमी नै राम्रो, तिमी यो संसारमा तिमीभन्दा राम्रो त कोही थिएन होला गोरा।
म त राम्रो छैन यहाँनिर, तर त्यही पनि यो ओठ देखेर केटीहरू पल्टिन्थ्यो क्या। म यहाँ थाकेर लोट परेछु। अब बुढी अब यही हो। अब यसलाई मैले यो यत्रो भलगमा हाल्दा पनि यसले यो सुध्रिने भएन, यसलाई के गरेर सुध्राउने होला यार।
के भयो त मलाई अनि भ्लगमा हाल्यो नि।
तँलाई अब भलगमा हालेर ओहो बुढाले भिडियो हाल्छ यार, बुढाले भिडियो हाल्छ यार, अब यस्तो त गर्नुहुन्न यार, यसो यार थेत्तेर अरूको नजरमा यसो राम्रो हुनु पऱ्यो यार, सुनिलको बुढी त यस्तो रहेछ भन्ने तँलाई कहिले त्यस्तो फिलिङ आउन्न? आउन्न है? यस्तो छ। ल तँलाई झ्याममा भगवान् प्रकट भएर होइन मनुष्य, तँलाई के चाहन्छस्? एउटा कुरा मात्रै माग भनेपछि के दिन्छस्?
पैसा पैसा
हँ, पैसा हो? यो त पैसामै अड्डे रहेछ नि।
मनी is money. पैसा माग्छु म, पैसा।
पैसाले के गर्छ र?
पैसाले गर्छु नि, के के गर्नु मलाई त्यही त्यही गर्दै हिँड्छु। छ नि धेरै इच्छाहरू छ नि।
के हो यो आज? गेडागुडी हो? यो गेडागुडीलाई अलिक मिच्न त अनि।
मिल्दैन
यस्तो गेडागुडी हुन त गेडागुडी ठिकै हो, अन्डा सन्डा छ कि छैन?
छैन।
यस्तो गेडागुडीमा यो त गरिबको जिन्दगी हुन्छ र यस्तो त यो त।
किन अचार बनाउनु लागेन र?
हेर न अनुहार हेर न,
काको बिल गेसे जस्तो गरेर यस्तो मिठो दाल हुन्छ कि भगवान्।
यो काली औँठे त हो।
तिम्रो पनि यत्रो छ।
त्यही नै अब मेरो बुढी त यस्तै अल्छी छ, कति भिडियो बनाउन हार खाइसकेँ म त, पागल मात्रै भइसकेँ कि म। कहिले होइन मेरो बुढी त ए बुढा हजुर आइसियो, म मसाज गरिदिन्छु, थेरापी गरिदिन्छु।
म त फलाको शरीर होला के अरे, अस्ति कस्तो कस्तो दाँत दुखेको बेलामा
दाँत दुखेको बेला के गरे तँलाई?
दाँत दुखाएर ज्वरो आएर कस्तो भएको थियो।
कस्तो पर्थ्यो?
कुरा गर्ने त्यस्तो त कुरा त कति छ कति छ भाइ।
अब भाइ रे, अब बुढालाई भाइ रे सकिएन त अब। म त पल्टेँ यार, म यहाँ चिसोमा,
खुट्टा के त कुर्ची।
म चिसोमा पल्टेँ के, तातोमा चिसो आनन्द। अब त्यही नै हो कि यो अब बुढी अब जसरी उट्टानो घोप्टो चेप्टो पारेर यसरी बोले पनि अब बुढीले भनेको मान्दैन होइन, के गर्नु यार। अब यस्ता घामड बुढी त कसैलाई नपर्ने अरे है।
म त कसैले भनेको मान्दैन, म त कसैले भनेको मान्दैन म त भाइ।
यी अब यस्तो त छन् अब, ल हेर्नु त यस्तो छ हालत, अनि कहाँबाट हुन्छ त? तल्लोदेखि माथि देखाइदियो यस्तो तँलाई।
किन देखाउनु पऱ्यो म मोडल हो र गर्नलाई,
ल हेर त,
माथि देखाउनलाई?
पहिला त राम्रै लाग्थ्यो कि तँलाई, आजभोलि त राम्रै लाग्दैन मलाई त।
मलाई त कोही इच्छा नि छैन देखाउनु, आफ्नो शरीर देखाउनु अर्कालाई।
पहिला चाहिँ मलाई बुढी यस्तो राम्रो लाग्थ्यो कि यस्तो राम्रो लाग्थ्यो, मेरो बुढी जस्तो त कोही छैन जस्तो लाग्थ्यो।
गफ नहान,
जब 1-2 महिना हुन्छ बिहे गरेको, राम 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 राम, खालि अरू केटी मात्रै मनपर्छ यार अहिले पनि मलाई।
हामीलाई पनि त्यस्तै हुन्छ, अर्का केटा मात्रै मनपर्छ।
ल भयो सिद्धि, अब यो सकिन्न, बात गरेर सकिन्न, भित्रभित्र मिलाउने हो तर यसरी बात गरेर सकिन्न, पसिना अझै आयो।
अब यो त बोयफ्रेन्ड बनाउनु पर्यो।
ऊ यस्तो छ हालत। तेरो बोयफ्रेन्ड बनाउने अनुहार नै छ नि तेरो भाइका लौडी।
पट्टिन्छ भाइ, केटा पट्टिन्छ, पट्टाएर देखाइदिउँ।
ल अब भाइ यस्ता छन् अब बुढी, अब यस्तो त कस्तो होला नि, अब पट्टिन्छ त्यो।
तिमीले केटी खेलाएर हिँड्नुहुँदाखेरि हामी केटा केटा उस बोल्नु पनि नहुने।
म कोसँग बोलेछु र?
पट्टाइदिन्छु म, देखाइदिउँ, पट्टाएर देखाइदिउँ।
लाट खाल्छ साला, अनुहार छ तेरो पट्टाउनु जस्तो।
हेरिराख ल।
ल लाट खाल्छ, धेरै ओभर नबोल। त्यही नै हो, अब जति गरे पनि त्यही हो। अब बुढाबुढीको गफ भइहाल्छ। फेरि म बुढीलाई जति रिसाएँ फेरि माया गर्छु के म फेरि डेन्जर माया गर्छु के बुढीलाई,
त्यसरी पछाडिबाट
पछाडिबाट माया गर्छु के म।
ल गाइजहरू सबैजनालाई एकदम राम्रो होला भन्ने आशा गरेको छु। अझै धेरै धेरै भ्लग माया गरिदिनु यार। आज बुढीले यार ल्याङ गरेपछि यार, कहिले राम्रो गरिन यार, कहिले राम्रो गरिन, मोटाएर अगरममा भएछ।
त्यही त मोटाउनु त हो नि, अनि के खानु नपाएको हुने हो र?
यस्तो चाहिँ यार कसको बुढी होला यार यस्तो।
1 मिटर पुग्ने अब।
एक क्विन्टल पुगेन पुग, 2 क्विन्टल पुगेन पुग, मलाई मतलब भने तैँलाई रोग लाग्ने त हो नि। मोटाउनु स्वास्थ्यको लागि एकदम हानिकारक हो जिस, त्यही भएर मोटाइने मोटा जेसुकै गर, मलाई I don't care.
म त मोटाउँछु अझै।
ल ल बुढीको चटीकोलाई देखाउनु देख्यो यो सुनिलले भिडियो कति यो बुढीको देखाउँछ भन्नु होला। बुढी बाहेक मेरो कोही छैन यार, मेरो बुढी र छोरा बाहेक कोही छैन नि काठमाडौँमा। छन त धेरै छन्, अब यसो डेलीको लागि
अन्त धेरै खाने बुढीले देख्यो भने फेरि भुताल्ला नि, त्यही भएर भन्नु न।
भुटल चाहिँ के मेरो बुढी फेरि डेन्जर छ, मेरो बुढी डेन्जर छ। अब तपाईँहरूलाई तपाईँहरूको माग चाहियो के, तपाईँहरूको माग चाहियो कस्तो भिडियो बनाऊँ ल, तपाईँहरूले यसो गरिदिनु न यार प्लिज, कमेन्ट गरौँ त कस्तो खालको भिडियो हो, प्लिज कमेन्ट गर्नु, म त्यही अनुसारको भिडियो गराइदिन्छु ल। ओके, कोहीलाई के गर्ने हो कसैलाई के गर्ने ल प्लिज कमेन्ट डाउन, कस्तो खालको भिडियो गराउने हो म त्यही खालको भिडियो गराइदिन्छु है, कमेन्ट गर्नु त ल। ओके ल बाई बाई गाइस सबैजनालाई। त्यही नै हो, जति गरेँ नि म जति मिहिनेत गरेर आएँ नि, पसिना खोला बगाएँ नि, बुढीले त्यही गर्छ लास्टमा
म दिनभरि सुतेर बस्छु होला, बिहानभरि दिनभरि सुतेर म त केही गर्दैन म त।
8-9 वर्षमा सुत्ची, अल्छी, अल्छीको त नम्बर 1 हो क्या, निन्द्राको त भोगी कामै छैन।
हो
त्यही नै हो। ल अब तपाईँहरूलाई कस्तो खालको भ्लग चाहिन्छ प्लिज कमेन्ट डाउन, म त्यस्तै भिडियो गराइदिन्छु।
तर त्यो काठो धोएर आउनु त भात खाइहालौँ।
Okay bye bye.
अचार बनाउने भात।